Ladies and gentlemen, please put your hands together for the crisis man of Nepali cricket, the number 66th ranked international T20 player from Nepal, the one and only Mr. Basant Regmi. Basant, welcome to the show. Namaste.
नमस्ते, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? Please, please sir. Basant, you're a very shy kind of a person. धेरै इन्टरभ्यूमा नआउने, धेरै मिडिया अपियरेन्सेस नदिने। आज हाम्रो लागि तपाईँको समय निकालेर आइदिनु भयो। ट्रेनिङ चलिरहेको छ तपाईँहरूको अहिले, के यसमै व्यस्त हुनुहुन्छ त्यसपछि तपाईँ?
हजुर, यो चाहिँ भन्नाले आइसिसीको डब्लुसिएलको लिग म्याचको लागि प्लस एमसिसीसँग अब लन्डनमा गेम हुँदैछ होइन, अब त्यसको लागि पनि क्याम्प लागिरहेछ।
कस्तो हुन्छ स्केड्युल चाहिँ? कति बजीदेखि कति बजीसम्म प्र्याक्टिस हुन्छ, कति बजीसम्म कति बजीसम्म ट्रेनिङ हुन्छ, कसरी चाहिँ अर्गनाइज गरिएको हुन्छ नेपाली क्रिकेट प्लेयर्सहरूको लागि यो?
अब यो चाहिँ अब एउटा कोचले अनि हजुरको फिटनेस ट्रेनर होइन, उनीहरूले मिलेर चाहिँ प्लान गरेको हुन्छ। अब कति बेला फिटनेस गराउने, कति बेला नेटिङ गराउने होइन। त्यही भनौँ अब बिहान 9 बजीदेखि हजुरको 5 बजीसम्म हाम्रो ट्रेनिङ हुन्छ।
अहिलेको नेपाली क्रिकेट टिममा एउटा अनौठो मिश्रण छ है। अन्डर 19 क्रिकेट टिमबाट उदाउँदै गरेका सुपरस्टार्सहरू पनि कोही समावेश भएका छन्। सन्दीप लामिछाने तपाईँकै स्पिन फोर्टेमा इन्क्लुड गरिनु भएको छ टिममा। कस्तो एक्सपिरियन्स छ यो नयाँ नेपाली क्रिकेट टिमको चाहिँ?
एकदम राम्रो भनौँ न। अब पुरानो प्लेयरहरू पनि कम हुँदै अहिले नयाँ प्लेयरहरूले नयाँ भनौँ भेरिएसनहरू राम्रो सिकेर अगाडि आउनुभएको छ, सिनियर टिममा ठाउँ पाउनुभएको छ होइन। अनि उहाँहरूले राम्रो पनि गर्दै हुनुहुन्छ र आउँदो म्याचहरूमा पनि उहाँहरूको धेरै नै खाँचो हुन्छ हामीहरूलाई।
2006मा तपाईँले आफ्नो अन्तर्राष्ट्रिय डेब्यू सिनियर टिमको लागि गर्नुभयो। आजसम्म आइपुग्दाखेरि तपाईँ वर्ल्डकै हाइएस्ट विकेट टेकर हुनुहुन्छ वर्ल्ड क्रिकेट लिगको लागि। 103 विकेट्स तपाईँले लिनुभएको छ। तपाईँले सुरु गर्नुभयो आफ्नो करियर मिडियम पेसबाट, स्विङ बोलर हुनुहुन्थ्यो तपाईँ, बोथ वेज चाहिँ तपाईँ स्विङ गर्नुहुन्थ्यो बोल। त्यसपछि तपाईँ स्विच हुनुभयो लेफ्ट आर्म अर्थोडक्स स्पिनमा। यो ट्रान्जिसन कसरी भयो? यो एकदम एउटा रोचक कथा हामी नेपाली क्रिकेट फ्यान्सको लागि साटिदिनुहोस्।
अब यसमा चाहिँ भनौँ न, अब मेरो चाहिँ खास म फास्ट बलर थिएँ होइन। अनि मेरो अन्डर 19 सिलेक्सन भनौँ रिजनल गेम खेल्दाखेरि सोल्डर इन्जुरी भयो मेरो। अनि त्यसपछि म आफ्नो जुन एफर्ट लाएर बलिङ गर्थेँ त्यो एफर्ट लाएर बलिङ गर्न पनि सकेन होइन। त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि सेलेक्सन भनेपछि जसरी पनि खेल्नुपर्छ, चाहे पेन होस् चाहे जे होस् होइन, त्यही सोचेर खेलियो, अझ बिग्रियो कि।
राइट।
अनि पछि गएर चाहिँ त्यही कुराले चाहिँ सोल्डरले चाहिँ दुःख दिन लाग्यो मलाई। अनि स्पिड पनि कम भयो। अनि जहिले पनि फेरि क्याम्पमा आउने, सिनियर क्याम्पमा आउने, घर फर्किने, सिनियर क्याम्पमा आउने, घर फर्किने, सिनियर क्याम्पमा आउने, घर फर्किने, यस्तो मलाई धेरै भइरहेको थियो कि।
राइट।
अनि त्यति बेला महबुब आलम पनि फास्ट बलर हुनुहुन्थ्यो, आमिर अख्तर हुनुहुन्थ्यो होइन, हजुर लेफ्ट आर्म।
आमिर अख्तर हुनुहुन्थ्यो, लेफ्ट आर्म एउटै थियो तपाईँहरू सबैको बलिङ प्याटर्न।
अनि त्यस्तै भइराख्ने। अनि त्यसपछि एकदम अब बिचमा अलिकति निराश जस्तो पनि भइसकेको थियो कि, क्याम्पमा आउने अनि घर जाने, क्याम्पमा आउने घर जाने। अनि त्यसपछि भनौँ अन्डर 9 मलाई चाहिँ के भयो भन्दाखेरि अब अरूहरूले गरेको पनि हेर्थेँ कि मैले बलिङ गरेको स्पिनरहरूले, र म ट्राई पनि गर्थेँ, त्यो घर जाँदाखेरि ट्राई गर्थेँ।
राइट
अनि फास्ट बलिङ गर्दाखेरि जब मेरो सोल्डर इन्जुरी भयो त्यति बेला चाहिँ मैले के गर्थेँ भन्दाखेरि स्पिड कम थियो अनि कटर, धेरै कटर बलिङ गर्थेँ क्या मैले, लेग कटर।
राइट। त्यही तपाईँको एउटा कटर याद छ मलाई, तपाईँले सुरेश राइनालाई फाल्नु भएको थियो। इन्डियन अन्डर 19 टिमसँग तपाईँहरूको 3टा म्याचको सिरिज चलिरहेको थियो यहीँ कृतिपुरमा। हामी हेरिरहेका थियौँ, सुरेश राइना आउनुभयो, 4 डाउन 5 डाउन उहाँ आउनुभयो, तपाईँले एउटा कटर फाल्नुभयो र बिहाइन्ड the लेग्सबाट चाहिँ उहाँलाई बोल्ड गरिदिनु भयो तपाईँले।
हजुर,
एकदम कम रन्समा हुनुहुन्थ्यो सुरेश राइना। अहिलेका I think T20का नम्बर 1 ब्याट्सम्यान मध्ये मानिन्छन् सुरेश राइना। सो पेसमै पनि बसन्त रेग्मी इफेक्टिभ चाहिँ इफेक्टिभ बलर थिए।
अब ठिकै भनौँ, किनभने त्यति बेला चाहिँ मेरो पेस त थिएन र म लाइन लेन्थमा चाहिँ राम्रोसँग अब किप्परलाई अगाडि राखेर बलिङ गर्ने गर्थेँ, किनभने फुट मुभमेन्ट चाहिँ अलिकति किप्पर चप्काएपछि अलि अप्ठ्यारो हुन्छ ब्याट्सम्यानलाई पनि होइन।
राइट राइट।
अनि त्यस्तो थियो। त्यसपछि अब भनौँ न त्यो कटर फाल्ने गर्दा गर्दा अनि सिनियर क्याम्पमा आउने फर्किने, त्यो रुटिन भइरहेको थियो कि मेरो डेली रुटिन जस्तै भएको थियो। अनि त्यसपछि अनि मैले बलिङ पनि गरेँ भैरुवा गएर होइन। अनि त्यति बेला चाहिँ मलाई सल्लाह दियो अब शक्तिले भनौँ होइन, अब मेरो सिनियर टिमको प्लेयर हुनुहुन्थ्यो राजु खड्का दाईहरू हुनुहुन्थ्यो होइन।
राइट।
अनि उहाँहरूले चाहिँ सुझाव दिनुभयो कि स्पिनै गर्न त भनेर सुझाव दिनुभयो। र मेरो सानोदेखि एमै थियो कि मलाई नेपाललाई वर्ल्ड कपसम्म पुगाउनु छ र देशको लागि मैले चाहिँ केही न केही गर्नु छ भनेर मेरो सानोदेखि एम थियो होइन, जब म सानो थिएँ। अनि त्यो लाइनमा लाग्दा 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 अनि मेरो कोच हुनुहुन्थ्यो रोय डायस त्यति बेला, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो शब्द मलाई अहिले पनि याद छ क्या, के अरे फास्ट बलिङ गर्दा त तँ एक्स्ट्रामा हुन्थिस्, अब स्पिन फालेछस् त टिममा कसरी आउँछस् भनेर भन्नुभयो क्या।
राइट।
अनि मैले त्यसलाई चाहिँ एउटा च्यालेन्जको रूपमा पनि हेरेँ होइन। अनि त्यो नेसनल गेम चलिरहेको थियो त्यही बिचमा भन्नुभएको थियो, मैले त्यति बेला बलिङ पनि गरेको थिएँ लेफ्ट आर्म स्पिन, राम्रो पनि गरेँ, विकेट पनि लिएँ, सिनियर क्याम्पमा पनि आएँ। अनि मैले चाहिँ भनौँ न कि राम्रो गर्नु छ मलाई, सरले पनि भनिसक्नु छ यस्तो यस्तो भनेपछि मलाई केही गरेर देखाउनु छ, मेरो सानोदेखि एम पनि त्यही थियो भनेर त्यही सोचेर चाहिँ अगाडि बढेँ, आज यहाँसम्म छु।
त्यो च्यालेन्ज जुन तपाईँलाई रोय डायस कोचले अफकोर्स एकदम राइट रिगार्ड्समा दिनुभएको थियो होला तपाईँलाई मोटिभेट गर्नको लागि।
हजुर
त्यसपछि तपाईँको अर्को इनिङ्स चाहिँ सुरु भयो है। खेल जीवनको सुरुवातमै तपाईँले अर्को इनिङ्स सुरु गर्नुभयो लेफ्ट आर्म अर्थोडक्स स्पिनबाट। मलाई याद छ दुईवटा म्याच, एउटा साउथ अफ्रिकासँग खेलेको थियो हामीले प्लेट च्याम्पियनसिपको लागि अन्डर 19 साउथ अफ्रिकन टिमसँग, र त्यहाँ तपाईँले लिनुभयो 3 विकेट र 2 रनले हामीले साउथ अफ्रिकालाई पराजित गर्न सफल भयौँ।
हजुर
त्यो अफकोर्स आफैमा एउटा एकदम अप्रिसिएबल पर्फर्मेन्स थियो, तर त्यस पश्चात हामी फाइनलमा भिड्यौँ न्युजिल्यान्डसँग, राइट? त्यो पनि एकदमै क्लोज गेम थियो।
हजुर
तपाईँ डाउन the order आएको ब्याट्सम्यानले 69 रन स्कोर गर्नुभयो, 3 विकेट लिनुभयो एउटा न्युजिल्यान्ड टिम जो of course world wide renowned team हो, जहाँ मार्टिन गप्टेल, अहिलेका Martin Guptill, Carl Munro, Tim Southee सबैजना खेलिरहेका थिए। त्यो एक्सपिरियन्स सेयर गरिदिनुहोस् न हामीलाई।
हजुर एकदम। अब त्यो जुनियर लेभलमा कस्तो हुन्छ भन्दाखेरि अब मेरो त थिङ्किङै यसरी जान्छ कि अब देशभन्दा पनि मलाई गेम खेल्नु छ र गेममा मैले के गर्न सक्छु त आफ्नो टिमको लागि, आफ्नो देशको लागि के गर्न सक्छु, म त्यसरी सोच्छु। र कहिले पनि अपोनेन्टको नामको हिसाबले म कहिले पनि गेम खेल्दिनँ। अनि त्यति बेला चाहिँ भनौँ न हाम्रो 75 for 5 थियो कि विकेट, मलाई याद छ अहिले पनि। अनि एकदम हामी हार्यौँ भनेर पुरा एकदम ऊ भएको थियो कि। अनि म र प्रेम चौधरी थियौँ। अनि अब विकेट त गइसकेछ, अनि त्यसपछि के गर्ने भन्दाखेरि यसो गरौँ, एकैछिन टिकेर खेलौँ, सिङ्गल डबल लिएर होइन, जति सकिन्छ डिफेन्सिभमा खेलौँ, अनि त्यसपछि पछि गएर सेट भएपछि हेरौँला भनेर भन्यौँ।
गइसक्यो।
त्यति बेला केही अरू केही प्लानिङ गरेदैनौँ, अनि खेल्दै गयौँ खेल्दै गयौँ, अनि डिफेन्स गर्दै एक एक रन लिँदै खेल्दै गयौँ। अनि पछि सेट भयो कि, सेट भएपछि त्यो स्पिड पनि आफूलाई एकदम क्लियर भयो कि, अब देखिन लाग्यो।
राइट।
अनि त्यसपछि ल अब चाहिँ केही गर्नुपर्छ है, अब 10 ओभर जति बाँकी छ, केही गर्नुपर्छ है भनेर अनि त्यहाँदेखि स्टार्ट लियौँ क्या हामीले चाहिँ।
एक्सेलरेसनमा फुट दबाउनु भयो तपाईँले त्यसपछि।
हजुर बढायौँ, बढाएपछि भनौँ म त्यही 7-8 रन हुँदाखेरि फेरि म आउट भइहालेँ। एकदम एकदम इन्ट्रेस्टिङ भएको थियो त्यो गेम चाहिँ।
राइट।
अनि त्यति बेला रतन रौनियार पनि पछि आए होइन, उसले पनि 24 रन हाने र राज श्रेष्ठ थिए त्यति बेला लास्ट विकेट। अनि जे होस् यस्तो खुसी लाग्यो नि त्यति बेला, म आउट भएँ होइन, त्यही पनि त्यहाँ गएर बसेँ म 69 हानेर आउट भएपछि। तर एकदम त्यो फिलिङ्स हुन्छ नि, जस्तो चाहे त्यो प्लेट च्याम्पियनसिप किन नहोस् होइन, तर त्यो अब टेस्ट प्लेइङ नेसनको टिमलाई हराउनु पाउँदाखेरि एकदम त्यो गर्व फिल भयो क्या।
राइट।
अनि सबै केटाहरूले बोके मलाई, अनि एकदमै भनौँ न एकदमै खुसी लाग्यो कि ल मैले केही त गरेछु भन्ने जस्तो फिल भयो होइन, टिमको लागि, आफ्नो देशको लागि भन्ने यस धेरै खुसीको क्षण थियो त्यो चाहिँ।
बसन्त रेग्मीलाई हामी सबैजना चाहिँ स्पिनर भनेर चिन्छौँ अथवा बोलर भनेर प्राइमरीली चिन्छौँ। I think त्यस्ता इनिङ्स तपाईँले 66 नै 70 नै 50 नै नहाने पनि तपाईँले डाउन the order आएर जुन त्यो क्रुसियल 20-30 रन्स एकदम कम समयमा आएर सेट नभइकन तपाईँले त्यो 20-30 रन जुन बनाउनुहुन्छ त्यसले टिमलाई कहाँबाट कहाँ पुऱ्याइदिन्छ। सो तपाईँ how do you do this? म तपाईँ do you spend a lot of time batting in the nets as well? प्र्याक्टिसमा पनि तपाईँ ब्याटिङ पनि एकदम धेरै गर्नुहुन्छ, रुचि हो तपाईँको ब्याटिङ पनि?
हजुर, म आफूले आफूलाई कहिले पनि अब बलर मात्र भनेर सोच्दिनँ होइन, र म अब ब्याटिङ पनि गर्छु, फिल्डिङ पनि गर्छु होइन। र जहिले पनि अब हुन्छ नि कि मैले के गर्न सक्छु, ब्याटिङदेखि होस् चाहे फिल्डिङदेखि होस्। र मलाई लाग्छ कि सबै प्लेयरले त्यसरी नै सोच्नुहुन्छ होला, किनभने जुन टाइममा अब टिमलाई जे चाहिएछ त्यसमा चाहिँ अब उहाँले केही दिन सक्नुभयो टिमको लागि भनेपछि त्यो नै सही प्लेयर हुन्छ जस्तो लाग्छ कि मलाई। र म त्यही हिसाब त्यही तरिकाले सोच्छु, कहिले सफल हुन्छु होइन, कहिले चाहिँ अब असफल हुन्छु। त्यसमा चाहिँ अब भनौँ भगवान्ले अहिलेसम्म साथ दिनुभएको छ।
डिभिजन 5बाट हामीले यात्रा गऱ्यौँ डिभिजन 1सम्मको र त्यस पश्चात हामी वर्ल्ड कप क्वालिफायर्स खेल्यौँ र वर्ल्ड कपको ग्रुप स्टेजसम्म हामी पुग्न सफल भयौँ, जसमा तपाईँको योगदान पनि अविस्मरणीय थियो। हामी सबै नेपाली क्रिकेटिङ फ्यान्सले हेर्दाखेरि I think you're one of the biggest contributors to our game होइन। यो डिभिजन 5देखि डिभिजन 1सम्मको यात्राको साइकोलोजिकल प्रोग्रेसन बताइदिनुहोस् मलाई अलिकति। के सोचेर डिभिजन 5 खेलिन्थ्यो, कसरी चाहिँ एकैचोटि नेपाली क्रिकेट डिभिजन 1 पुगेर वर्ल्ड कपसम्म पुग्यो, त्यो बेला सबैजनाले के सोचिरहेका थिए तपाईँका टिममेट्स, तपाईँले?
अब हेर्नु, मैले जहाँसम्म अब बुझेछु होइन, पहिलाभन्दा पनि अब एउटा मोटिभेट गर्ने क्याप्टेन थियो होइन, आइसकेको थियो पारस। अनि उसले चाहिँ अब भनौँ न प्लेयरहरूलाई अब मोटिभेट गर्थ्यो र सबै भनौँ अब हामी जुन बचेको सिनियर प्लेयर थियौँ, हामीहरूको टार्गेटै यही थियो कि नेपाललाई एउटा लेभलसम्म पुऱ्याउने, डिभिजन 1सम्म पुऱ्याउने, त्यसपछि केही न केही प्लेयरहरूको लागि हुन्छ होइन। त्यो सपना बोकेर हामी अगाडि बढेको बढेको थियौँ कि अब कहिले फेल हुन्थ्यौँ होइन। अब डिभिजन तपाईँको 3मा एकचोटि फेल भयौँ, त्यसपछि हजुरको डिभिजन दुईचोटि फेल भयौँ सायद हामी।
Right.
अनि त्यसपछि हजुरको डिभिजन 2मा पनि दुईचोटि फेल भएछौँ हामी होइन। एकचोटि सायद मलेसियामा 2005मा हो, Vinod दासको क्याप्टेनसिप हुँदाखेरि हो त्यति बेला।
Wow. Right.
अनि एकचोटि चाहिँ अस्ति New Zealand world cup, हजुर त्यति बेला पनि
Right. World Cup qualifiers 50-50 over World Cup क्वालिफायर्समा त्यो बेलामा एकदम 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 स्याड इन्काउन्टर थियो त्यो। हामीले जुन जुन उचाइमा पुगिसकेको थियो नेपाली क्रिकेट, त्यहाँबाट अलिकति तल झर्नु पऱ्यो हामी सबैजना।
हजुर हजुर। अनि त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि अब हामी पुगाउन नसक्ने त होइन, त्यस्तो फिल पनि आइसकेको थियो, किनभने सबले एकदम मेहनत गरेको थियो त्यति बेला। र सायद त्यो त्यति बेला अलिकति धेरै नै मेहनत भयो जस्तो पनि लाग्यो, धेरैजना इन्जर पनि भयो होइन, इन्जुरी आयो धेरैको, इन्जर्ड भयो, पारस पनि इन्जर्ड थियो त्यति बेला, अनि सुभाष खकुरेल होइन एकदम त्यस्तो भएर चाहिँ अब कहिलेकाहीँ लकले पनि फेभर गर्नुपर्छ भन्छ नि क्रिकेटमा।
Right, he was injured, तर एकदम राम्रो फर्ममा हुनुहुन्थ्यो सुभाष खकुरेल। प्लस हाम्रो कन्डिसन्सदेखि लिएर अर्को साइड अफ the वर्ल्डमा खेलिरहेका थियौँ हामी, यता सब कन्टिनेन्टमा खेलेको भए सायद अर्कै हुन्थ्यो होला। त्यहाँको स्पिनर्स जुन हाम्रो number 1 go to bowling department हो होइन, स्पिनमा चाहिँ हामी धेरैभन्दा धेरै रेस्पोन्सिबिलिटी जहिले पनि राख्ने गर्छौँ, त्यतातिरको पिचेसहरू स्पिनलाई अलिक कम फेभर गर्नेमा पऱ्यो।
हजुर त्यो त हो होइन। तर म चाहिँ के सोध्छु भन्दाखेरि प्लेयर त्यो राम्रो होइन जसले जुन ठाउँमा पनि खेल्न सकोस् र जुन ठाउँमा जुन कन्डिसनमा पनि राम्रो बलिङ गर्न सकोस्, त्यसरी सोध्छु। र म जहिले पनि आफ्नो जुनियर प्लेयरहरूलाई पनि यही सल्लाह दिन्छु सधैँ होइन कि तिमी ब्याट्सम्यान छौ भने तिमीले जुन पिचमा पनि राम्रोसँग ब्याटिङ गर्न सक्छौ कि, एडजस्ट गर्ने भनेको 2-3 बलमै एडजस्ट पनि हुन्छ कि।
राइट
भनौँ कि त्यो भनौँ न अब तपाईँको एक हप्ता अगाडि गएछ भनेपछि त्यो पिचलाई चाहिँ रिड गर्न सकिन्छ नि त होइन।
राइट।
त्यसरी चाहिँ हुन्छ बलरहरूले भयो होइन कि कुन स्पिडमा फाल्दाखेरि ठिक हुन्छ, कुन लेन्थमा फाल्दाखेरि ठिक हुन्छ, त्यो बुझ्यो भने चाहिँ भनौँ धेरै सक्सेस पाउँछ ब्याट्सम्यानले पनि बलरले पनि।
बसन्त रेग्मी सबभन्दा सार्प क्रिकेटिङ माइन्ड्स मध्ये एक। यदि आज हामी कप्तान पारस खड्कासँग साइड बाई साइड राखेर कोही कन्सिस्टेन्ट पर्फर्मर हेर्न सक्छौँ नेपाली क्रिकेट टिममा, चाहे त्यो ब्याट्सम्यान होस् चाहे त्यो बोलर होस्, I think Basant Regmi बाहेकको दोस्रो नाम हामी समक्ष छैन। यो जुन तपाईँको पर्सुट थियो बच्चैदेखि सुरु भयो भनेर तपाईँले मलाई बताइरहनु भएको छ, आज आएर यो 30 इयर्स ओल्ड अहिले होइन, अझै तपाईँसँग स्पिनरको करियर त 37 38सम्म गएका देखाएको छ हामी एक्स्ट्राअर्डिनरी स्पिनर्सहरूसँग। सो नेपाली क्रिकेटको फ्युचर चाहिँ अब कतातर्फ धकेलिँदैछ त? What are our goals?
अहिले भनौँ अहिले हामी नेपाली प्लेयरहरू भनौँ न अब अलिकति दुःखमा पनि छौँ कि हाम्रो क्रिकेट सङ्घ चाहिँ भनौँ अब निलम्बित भएको छ आइसिसीबाट होइन, अनि त्यो पनि छ।
निलम्बित भएको छ आइसिसीबाट,
अनि अब भनौँ कि यहाँ के अरे नेसनल म्याचेसहरू पनि त्यति भएको छैन,
छैन, डोमेस्टिक सर्किट खाली छ हाम्रो एकदम।
एकदम खाली छ होइन। त्यो परिपूर्ति हुनपर्छ जस्तो लाग्छ होइन। र हामी जति पनि अहिले छौँ हामी सबको क्याम्पमा भएको होइन, र र जो पनि अब बाँकी छन् होइन हाम्रो पछाडि, उहाँहरूको सोच चाहिँ के छ भन्दाखेरि जहिले पनि अब हामीले कसरी क्रिकेटलाई अगाडि बढाउन सकिन्छ र कति मेहनत गर्न सकिन्छ त, कति टाइम दिन सकिन्छ, त्यो सोच लिएर अगाडि बढेछौँ। र भनौँ न अब सबै कुराहरू सिस्टमेटिक तरिकाले ठिक हुँदै गयो भने चाहिँ अवश्य पनि हामी चाहिँ सफल हुन्छौँ।
50-50 ओभर फर्म्याट चाहिँ नेपालको लागि अझ बेसी सुटेबल फर्म्याटको रूपमा हामीले फ्यान्सहरूले बुझेका थियौँ। हामी T20 world कपमा क्वालिफाई भयौँ, एकदम अप्रत्याशित जित थियो हाम्रो। पहिलो दुई तिनवटा म्याचेस हारिसकेपछि जुन हामीले कमब्याक गऱ्यौँ बर्मुडामा, र त्यस पश्चात नेपाली क्रिकेटले कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन। 50-50 ओभर फर्म्याटमा चाहिँ अहिले आएर अलिकति नेपाल खस्किनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब खस्केको त म भन्दिनँ होइन, किनभने हामी जति पनि म्याच हारेछौँ नि अहिले हजुरको भनौँ पप्पो न्युगिनीसम्म लास्ट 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 ओभरमा गएर चाहिँ हारेछौँ क्या, एकदमै क्लोज।
एकदमै क्लोज इन्काउन्टर्स थियो।
अनि हजुरको हामी स्कटल्यान्डमा पनि जुन म्याच हार्यौँ त्यो पनि जितिसकेको म्याच हारेको थियौँ फर्स्ट म्याच चाहिँ है, त्यस्तो थियो।
राइट
अनि यहाँ पनि भनौँ न टाइटै भएको थियो जे होस् एउटा गेम चाहिँ।
राइट
अब त्यही हुनाले म चाहिँ के सोच्छु भन्दाखेरि खस्केको म सोच्दिनँ, प्लेयरबाट खस्केको छैन होइन। अब अलिअलि भनेको फेसिलिटीहरू अलिअलि इन्क्रिज भयो भने चाहिँ जस्तो गेम, अब गेमको लागि होस् होइन, जस्तो राम्रो टिमहरूसँग म्याचेसहरू खेल्नै पर्छ कि जहिले पनि। अगर हजुरलाई अगाडि बढ्न छ भने, हजुरलाई अगाडि बढ्न छ भने एक क्लासको किताब पढेर त हुँदैन नि त, त्योभन्दा माथि त जान पऱ्यो नि त होइन।
हुँदैन, भएन। सो त्यो म्याच प्र्याक्टिस एकदमै इन्टिग्रल छ।
हजुर एकदम त्यस्तो चाहिँ हुनुपर्छ।
नेपालको इन्फ्रास्ट्रक्चरको कुरा गरौँ हामी। तपाईँहरू विश्वभर गएर खेल्नुहुन्छ, अहिले तपाईँको म्याच एमसिसीसँग छ। एमसिसीसँग तपाईँले पहिला पनि एउटा म्याच खेल्नु भएको छ जहाँ चाहिँ तपाईँ म्यान अफ the match हुनुहुन्थ्यो, राइट? 3 डे म्याच थियो मेरी ब्राउन क्रिकेट क्लबसँग, you took 3 for 20 र 3 for 27, अनि एक इनिङ्सको जित चाहिँ तपाईँले ठुलो कन्ट्रिब्युट गर्नुभएको थियो। फर्मर इङ्ल्यान्ड टेस्ट क्रिकेटर मिन पटेलले चाहिँ क्याप्टेन गरिरहनु भएको थियो एमसिसीलाई, if I'm not wrong. बाहिरतिर गएर त्यो इन्फ्रास्ट्रक्चर, त्यो प्लेयर्सहरूले पाउने फेसिलिटिज देख्दा र नेपालमा आउँदाखेरि त्यो स्तर, म त्यहीँ पुगिसकेँ, इन्टरनेसनल लेभलमा पुगिसकेँ म, तैपनि मलाई चाहिँ यहाँ यस्तो हुन्छ भनेर अलिकति मन चिसिन्छ प्लेयर्सहरूको?
हो, यसमा चाहिँ भन्नुपर्दाखेरि होइन, अब बाहिर गएर जुन रेस्पेक्ट पाइन्छ होइन, अनि त्यही रेस्पेक्ट नेपालमा पनि पाइन्छ, नेपाली दर्शकहरूको होइन, अब दर्शकहरूले दिनुहुन्छ, जहाँ गयो माया गर्नुहुन्छ होइन।
राइट
अब देशको रेस्पेक्ट त्यो भनेकै हाम्रो लागि चाहिँ दर्शकहरूको हो, माया हो होइन। सधैँभरि त्यही अहिलेसम्म चाहिँ त्यही लिएर त्यही कुराहरूको मोटिभेट, त्यही मोटिभेसन लिएर होइन अगाडि बढिएछ क्या हामी, र केही गर्नु छ देशको लागि भनेर। र जहाँसम्म लाग्छ फेसिलिटीको कुरा गर्नु पर्दाखेरि अलि कमै छ अरू देशको तुलनामा होइन। अब त्यसमा चाहिँ अब हामीले गर्ने होइन त्यो काम, अब त्यो चाहिँ जिम्मेवारी लिने मान्छेहरूले चाहिँ गर्नुपर्छ त्यो काम।
राइट निर्माणाधीन त छ नि होइन, तपाईँहरूको लागि क्लब बन्दैछ क्यारे त्यहाँ, राइट? आफ्टर प्र्याक्टिस सेसन्सको लागि सबै कुरा पनि रेडी भइरहेको छ त्यहाँ, तर कहिलेसम्म बन्ने हो चाहिँ कुनै छाँटकाट चाहिँ छैन हामीसँग। छ कि टाइम डेडलाइन?
यो चाहिँ अब हामीलाई भन्दा पनि उहाँ जसले गरिराख्नुहुन्छ यो काम होइन, उहाँहरूलाई नै थाहा होला।
सबै क्रिकेटर्सको यही डिप्लोमेटिक एन्सर्सहरू। म शरद पनि यहाँ हुनुहुन्थ्यो, कप्तान पारस खड्का यहाँ हुनुहुन्थ्यो, ज्ञानेन्द्र आउँदै हुनुहुन्छ अर्को हप्ता। म जब पनि व्यवस्थापनसँग सम्बन्धित कुनै प्रश्न गर्छु एउटा प्लेयरलाई, तपाईँहरू जहिले पनि उहाँलाई नै हामी त खेल्ने हो, एकदम एकदम रिजिड हुनुहुन्छ एकदम। एक समय तपाईँहरूले पनि परिवर्तन ल्याउन खोज्नु भएको हो। वर्ल्ड कप खेलेर आइसकेपछि कप्तान पारस खड्काकै कप्तानीमा तपाईँहरू सबैले क्यान विरुद्ध मुद्दा हाल्नुभयो, क्यान विरुद्ध आफ्नो आवाज उठाउनुभयो, तर आजसम्म पनि त्यो सम्भवतः क्रिकेट इतिहासकै पहिलो एउटा घटना थियो जहाँ सबै प्लेयर्सले उठेर आफ्नो क्रिकेट एसोसिएसनलाई चाहिँ राइट भएन भनेर।
हामीले चाहिँ अब यो मुद्दाको कुरामा चाहिँ हामीले चाहिँ मुद्दा चाहिँ हालेको होइन होइन, हामीले यो गलत भइरहेछ मात्र भनेको हो होइन। अब
तर मुद्दा त्यस पश्चात दायर भयो अख्तियारमा, जुन क्ल्यारिफिकेसन पछि आयो, त्यो सबै आफ्नै ठाउँमा छन् होला। तर भनेपछि नेपाली क्रिकेटलाई अब सल्भ गर्ने चाहिँ कसरी त? यो जुन प्रब्लम्सहरू हामी फेस गरिरहेको छौँ, म्यानेजरियल प्रब्लम्सहरू, त्यसको समाधान चाहिँ के हुनसक्छ जस्तो लाग्छ त तपाईँलाई? त्यत्रो गर्दाखेरि त भएन भनेपछि अझै आशा बाँकी छ यो म्यानेजमेन्ट सुध्रिएला, नेपाली क्रिकेटमा व्याप्त राजनीति चाहिँ हट्ला र हामी स्तर चाहिँ माथि उकास्न सक्छौँ होला भनेर?
हेर्नु, अब यसमा चाहिँ भन्नुपर्दाखेरि आशा छ र हामी छौँ कि आशा नभएको भए ल भनौँ न, मैले पनि सानोदेखि यो सोच नराखेको भए, आशा नराखेको भए म त्यहाँसम्म पुग्छु भनेर म पुग्थेन होला। आशा छ, राम्रो मान्छेहरू पनि आउनुहुन्छ होला होइन, जो पनि आउनुहुन्छ यो सोचेर गर्नुहोस् कि अब भनौँ न कि मैले के दिन सक्छु त भनेर सोचेर गर्नुहोस् क्या। अनि त्यसपछि अटोमेटिकली त्यो कुराहरू राम्रो हुँदै जान्छ क्या। अनि जो पनि अब भनौँ न क्रिकेट सङ्घमा आउनुहुन्छ, अब उहाँहरूलाई चाहिँ भनौँ कि आफूले के दिन सक्नुहुन्छ क्रिकेटलाई, क्रिकेट प्लेयरलाई, क्रिकेट विकासको लागि, त्यो सोचेर अगाडि आउनुहोस्। त्यो सोचेर अगाडि आउनुभयो भने अवश्य तपाईँले पनि नाम पाउनुहुन्छ, इज्जत पाउनुहुन्छ होइन। अब त्यही सोचेर अगाडि आउनुहोस्, यही मेरो सुझाव चाहिँ यही छ।
Let's get back to the Nepali cricket team. Nepali cricket टिममा फर्किँदाखेरि अब धेरै लामो समयसम्म ब्याटिङमा हामीसँग ट्यालेन्ट नभएको होइन। टेक्निकली धेरै स्ट्रङ ब्याट्सम्यानहरू, शरद भेषवाकर, ज्ञानेन्द्र मल्ल, पारस खड्का, everybody is very strong. Anil मण्डलको आफ्नै सार्पनेस छ फिल्डमा, सुभाष खकुरेलको आफ्नै सार्पनेस छ। We've got lot of talent. लामो समयसम्म यो ट्यालेन्ट क्लिक चाहिँ हुन सकेको थिएन र नेपाली क्रिकेटको सम्पूर्ण भार चाहिँ बोलर्सहरूले आफ्नो काँधमा उठाउनु पर्ने बाध्यता थियो। त्यस पश्चात चेन्ज सुरु भयो, पारस खड्काले कप्तानी सम्हाल्न थाल्नुभयो, अलिकति अगाडि बढ्यो नेपाली क्रिकेट र ब्याट्सम्यानले पनि अहिले पर्फर्म गर्न थालेछन्। ज्ञानेन्द्र मल्लदेखि लिएर अनिल मण्डल, सुभाष खकुरेल, पारस खड्का सबैले सेन्चुरिज र शरद भेषवाकर त झन् मुनि गएर एउटा खम्बै बनिसक्नु भएको छ। आएपछि उहाँले पर्फर्म गर्नुहुन्छ हुन्छ। सो ब्याटिङको लेभल चाहिँ अलिकति बढेको अनुभूति हुन्छ हामी नेपाली क्रिकेट फ्यान्सलाई। जब हामी बोलिङको कुरा गर्छौँ, अफकोर्स अब स्पिन डिपार्टमेन्ट छ एउटा, त्यहाँ पेस डिपार्टमेन्ट छ। स्पिन डिपार्टमेन्टमा त नेपाल जहिले पनि स्ट्रङ रहेको छ। त्यो चाहिँ नेपाली फुटबल टिमको डिफेन्स लाइनअप भनेको जस्तै हो, चिर्न एकदम गाह्रो छ स्पिन अट्याकलाई। तर पेस अट्याक जसले चाहिँ स्टार्ट गर्नुपर्ने हो इनिङ्समा, ब्रेक दिनुपर्ने हो इन्टायर टिमलाई, जसमा चाहिँ इन्टायर टिम निर्भर हुन्छ, पावर प्लेभित्र आएर बोलिङ गर्नुपर्छ, त्यहाँ चाहिँ अहिलेसम्म हामीले एउटा राइट फर्मेसन अथवा राइट मेम्बर्स चाहिँ पहिल्याउन सकिसकेका छैनौँ। सोमपाल कामी जस्ता एकदम ट्यालेन्टेड युवा बोलर्स हुनुहुन्छ हामीसँग, तर पर्फर्मेन्समा अहिले पनि निस्किन सकेको छैन। यसलाई मान्नुहुन्छ तपाईँ र यसलाई सुधार्न के गर्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई? Do you agree with this?
हजुर होइन, अब सोमपाल, अब करण केसी भयो होइन, अहिले विक्रम आउँदैछन् होइन, Vikram soap, अब अविनाश, यिनीहरू सबले चाहिँ भनौँ न अब हजुरले हेर्नुभयो होला नामिबिया जुन हामी गएको थियौँ हामी Division 2 खेल्नको लागि, त्यहाँ चाहिँ यिनीहरूले फर्स्टमा विकेट निकालेरै हामी चाहिँ भनौँ न
Right, right. कम्पिटेटिभ स्कोरसम्म, राइट,
हजुर उहाँ अपोनेन्टलाई चाहिँ कम स्कोरमा चाहिँ समेट्न सकेको थियौँ होइन।
रिस्ट्रिक्ट गर्छ।
अब हामीले उनीहरूले गरेपछि हामी आउँथ्यौँ फेरि होइन, र हाम्रो पनि साथ सधैँ रहिरहेको थियो। अब त्यही हुनाले उनीहरूलाई यो भन्न मिल्दैन कि उनीहरू चाहिँ अलि लेभलमा छैनन्, लेभलमा छन् होइन, खालि थिङ्किङ पार्ट चाहिँ यो हजुरको बलिङ गर्दाखेरि एउटा सानो सोच हुन्छ नि, ठ्याक्क त्यो सोचले पनि कहिलेकाहीँ गडबड गर्छ क्या।
ब्याट्सम्यानलाई रिड गर्ने सोचको कुरा गरेर छ, राइट।
हजुर रिड गर्ने र आफ्नो लाइन लेन्थ कहाँ हो त भन्ने कुरा, त्यो कुरामा मैले भने हजुरलाई अघि नै कि पिच जुन हुन्छ, चाहे त्यो बाहिरको पिच होस् चाहे त्यो नेपालको होस् होइन, कुन लेन्थमा बलिङ गर्ने भन्ने कुराहरू थाहा हुनुपर्छ कि। यो कुराहरू अहिले लाग्छ सबै फास्ट बलरहरूले चाहिँ अहिले बुझ्नुभएको छ र राम्रो पनि गर्दै हुनुहुन्छ अहिले होइन।
एक्सपिरियन्ससँगै पनि आउने होला है यी कुराहरू चाहिँ, धेरै म्याचेस खेलेपछि बल्ल जान्न थालिने होला यी कुराहरू।
एकदम सही कुरा भन्नुभयो, एक्सपिरियन्सले पनि हुन्छ अनि अब नयाँ जुन छ जोसले पनि हुन्छ होइन। र एक्सपिरियन्स अघि नै हजुरले ब्याट्सम्यानहरूको नाम लिनुभयो, सबै एक्सपिरियन्स गेन गरिसक्यो ब्याट्सम्यान जसले चाहिँ पर्फर्म गरेछ नेपाल टिमको लागि।
राइट राइट। बसन्त, मैले अघि भर्खर भनिरहेको थिएँ क्राइसिस म्यान, तपाईँको निकनेमै क्राइसिस म्यान। जब खाँचो पर्छ विकेट्सको तब कप्तानले आएर तपाईँलाई बल थमाउनुहुन्छ। बोलिङमा मात्र होइन, ब्याटिङमै पनि खाँचो पर्दाखेरि तपाईँले गएर 20-30 ती इन्टिग्रल रन जसले टिमको मोमेन्टमलाई कहाँबाट कहाँ पुऱ्याइदिन्छ त्यो चाहिँ स्कोर गर्नुहुन्छ। जब पनि कप्तानले आएर तपाईँलाई बल थमाउनुहुन्छ नि, प्रेसर सिचुएसन हुन्छ, के गर्ने थाहा भइरहेको हुँदैन, मिडल ओभर्स हुन्छ, एकदम चाँडै गेम चाहिँ स्लिप हुनसक्छ त्यो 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 पिरियड अफ टाइममा त्यो गेमको। के चाहिँ भन्नुहुन्छ आफूलाई, कसरी चाहिँ गएर पर्फर्म गर्नुहुन्छ तपाईँ, हुन्छ नि, के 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 चलिरहेको हुन्छ मन मस्तिष्कमा?
अब हेर्नुहोस् होइन, अब यो जुन क्राइसिस म्यान भनेर नाम दिएको त्यो चाहिँ सायद फ्यानहरूले होला होइन। र अब क्याप्टेनले जहिले पनि अब यस्तो सिचुएसन त्यस्तो अब क्रिटिकल सिचुएसन आउँदाखेरि बलिङ दिँदाखेरि चाहिँ मेरो खालि त्यही एम हुन्छ जुन अब त्यति बेला चाहिएको छ टिमको लागि होइन, म त्यो कसरी गेन गर्न सक्छु त भन्ने हुन्छ र म प्रयास गर्छु, त्यसमा चाहिँ अब सफलता आउँछ होइन। अब त्यसमा सायद लक पनि भन्ने कि अब आफ्नो एफर्ट भन्ने कि होइन, यो सबै कुराहरू बराबर्ती हुन्छ कि र अब प्रयास नगरिकन सफल भइँदैन होइन।
राइट।
त्यस्तै हुन लक नभइकन पनि अगाडि बढ्न सकिन्न। तर त्यो सिचुएसनमा चाहिँ मैले जुन सोच राखेर गरेको हुन्छु त्यो सोचमा चाहिँ धेरै जसो टाइम चाहिँ सक्सेस भएको छु म।
बसन्त रेग्मीले लामो समय बिताइसक्नुभयो नेपाली क्रिकेट फिल्डमा। पहिलो क्षण याद छ तपाईँलाई, तपाईँले क्रिकेटसँग साइनो गाँसेको? बाल्यकालदेखि नै तपाईँलाई क्रिकेटमा चाहिँ एकदम लगाव थियो, रुचि थियो भनेर बताइरहनु भएको छ मलाई। तर त्यो क्षण हुन्छ नि मान्छेको, लाइक पहिलो पटक ठुलो ग्राउन्डमा छिरेर पर्फर्म गरेको अथवा त्यस्तो केही सम्झना छ भने साटिदिनुहोस् हामीसँग।
हजुर, अब भनौँ न सानोमा चाहिँ मेरो दुईवटा दाइ पनि क्रिकेट खेल्नुहुन्थ्यो कि, कमल रेग्मी र दीपक रेग्मी।
तपाईँको आफ्नै दुईजना दाइहरू?
हजुर, क्रिकेट खेल्नुहुन्थ्यो।
राइट।
अनि म उहाँहरूको पछाडि अब ग्राउन्ड थियो होइन आफ्नै गाउँमा, अनि उहाँहरूकै पछाडि लाएर हिँड्थेँ कि म। अनि जाने अनि थर्ड म्यानमा बस्ने, बल टिपेर फाल्ने त्यस्तो गर्थेँ। अनि त्यस्तो राख्दा पनि खुसी लाग्थ्यो कि। अनि कहिलेकाहीँ एक बल फाल्न दिने होइन, त्यही एक बलले चाहिँ त्यो दिनभरिको सब बितिहाल्थ्यो। अनि त्यस्तो हुन्थ्यो। अनि बिस्तारै बिस्तारै भनौँ न अब दाइहरूसँग खेल्दै गएँ खेल्दै गएँ खेल्दै गएँ। अनि दाइहरूको लेभलभन्दा अलिकति सानो लेभलतिर राम्रो पर्फर्म गर्न लाएँ होइन। अनि एकैचोटि अब भनौँ न त्यसपछि चाहिँ म अर्को क्लब जोइन गर्न लागेँ। त्यो कस्तो भयो भन्दाखेरि म आफ्नो गाउँको टिम लिएर खेल्न गएको थिएँ होइन बाहिर। त्यति बेला तिरुपति क्लब भन्ने थियो भैरवामा होइन, मेरो क्लब हो भनौँ न।
भैरवामै?
अनि तिरुपति क्लब भन्ने थियो। त्यति बेला के भयो भन्दाखेरि म उनीहरूको एगेन्स्टमा खेलेको थिएँ कि, टेनिस बलको म्याच थियो, एगेन्स्टमा खेलेको थिएँ।
ए राइट।
अनि राम्रो गरेँ मैले बलिङ पनि, फास्ट बलिङ गर्थेँ। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ इन्भाइट गर्नुभयो कि क्लब जोइन गर, आऊ खेल सिक होइन भनेर।
ए राइट।
अनि त्यति बेला कस्तो थियो भन्दाखेरि हामीहरू खाली खुट्टा खेलिन्थ्यो कि, फ्याक्ट कुरा भन्नुपर्दा। अनि अब त्यो दिन ट्रेनिङ गर्न म यत्तिकै हेर्न गएँ त्यो क्लबमा के हुँदो रहेछ त भनेर। अनि बसन्त साई दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई देख्नुभयो, तर चिन्नु चाहिँ भएन होइन, को हो के हो भनेर थाहा हुँदैन नि त, नयाँ नयाँ मान्छे थिएँ सानो सानो। अनि मलाई भनौँ मेरो एजभन्दा ठुलो साथीभाइहरूले बोलाउनु भयो, भित्र गएँ अनि फिल्डिङ गराउनु भयो। अनि त्यति बेला एउटा डाइलग पाएको थिएँ मैले, के अरे भोलिदेखि क्रिकेट खेल्न आउनु छ भने जुत्ता लाएर आउने, त्यो चाहिँ थियो होइन।
वाउ।
अनि त्यसपछि भोलिदेखि जुत्ता लाएर हिँड्न लाएँ। अनि भनौँ न जुन त्यो क्लबको सिनियर जुन थियो, जुन मभन्दा सिनियर, उनीहरूले चान्स पाएको थिएनन् कि खेल्नलाई सिनियर टिमदेखि, मतलब क्लबको सिनियर टिमदेखि जहिले पनि एक्स्ट्रामा हुन्थे। जस म छिरेको 6 महिनामा चाहिँ भनौँ सिनियर टिमदेखि खेल्न पाएँ। अनि फर्स्ट नेसनल खेलेँ मैले भनौँ वहीँहरूसँग मिलेर कपिलवस्तु जिल्लादेखि। अनि हामी चाहिँ रनर अप भएको थियौँ। त्यति बेला मैले 3टा म्याच जति खेलेको थिएँ, जे होस् राम्रो भयो। अनि भनौँ न फर्स्ट नेसनल म्याच भनेको मैले राजविराजमा खेलेको है।
ए राइट।
अनि जस त्यही हो भनौँ न, एकदम स्टार्टिङ पोइन्ट भनेकै त्यहीँदेखि नै भनौँ सबैभन्दा।
त्यस पश्चात अन्डर 19 क्रिकेट टिमसम्मको यात्रा चाहिँ कसरी अगाडि बढ्यो तपाईँको? कहिले आउनुभयो काठमाडौँ, कहिले बोलाइयो तपाईँलाई? त्यो फर्स्ट टाइम जब तपाईँले एउटा कल रिसिभ गर्नुभयो कि ल नेपाली नेसनल टिमको क्याम्पमा चाहिँ तपाईँलाई बोलाइएको छ?
हजुर, त्यसमा चाहिँ के कस्तो थियो भन्दाखेरि पहिला जस्तो जिल्ला स्तरीय खेल, त्यसपछि पहिला क्लब स्तरीय खेल, त्यसपछि जिल्ला स्तरीय खेल, त्यसपछि नेसनल खेल हुन्थ्यो कि होइन, क्षेत्रवाला त्यो हुन्थ्यो। अनि जब राजविराज खेले भ्याएँ, त्यसपछि 2000मा चाहिँ हजुरको अन्डर 17 पाकिस्तानमा थियो एसिया कप।
ए राइट।
त्यति बेला चाहिँ अब त्यही भनौँ न जिल्ला स्तरीय खेल्दै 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 होइन अगाडि आएँ। अनि नेसनलमा पनि राम्रो गरेँ पर्फर्म। अनि त्यसपछि क्याम्पमा आएँ, क्याम्पमा आएर पनि राम्रो गरेँ। त्यसपछि अन्डर 17 टिममा 2000मा परेँ।
वा, त्यो बेलासम्म तपाईँ सिम बलर, स्विङ बलरै हुनुहुन्छ।
हजुर, त्यति बेला नेपालले एउटा मात्र म्याच जितेको थियो, त्यो फर्स्ट म्याचमा मै म्यान अफ the match भएको थिएँ।
वाउ वाउ।
त्यति बेला झन् खुसीको क्षण भनौँ न, फर्स्टचोटि इन्टरनेसनल खेलेको, एउटा मात्र म्याच जितेको थियौँ हामीले, त्यो पनि बहराइनसँगको match थियो।
ए wow,
अनि 3 विकेट लिएको थिएँ अनि हजुरको 5 रन खर्च गरेको थिएँ मैले।
wow, 3 for 5।
हजुर, 5 ओभर बलिङ गरेको थिएँ। अनि त्यो भनौँ सबभन्दा फर्स्ट क्षणै त्यही थियो खुसीको। त्यहाँदेखि नै भनौँ इन्टरनेसनल क्रिकेटमा चाहिँ स्टार्ट त्यसरी भयो।
सो त्यसपछि चाहिँ ए ल म पनि यो लेभलमा चाहिँ बिलोङ गर्दै रहेछु भनेर तपाईँले विश्वास लिन थाल्नुभयो। तपाईँको परिवारको ब्याकग्राउन्ड सपोर्ट चाहिँ के थियो त? Were they cricket lovers as well? उहाँहरू पनि क्रिकेट प्रिमियर हुनुहुन्थ्यो कि तपाईँ के ढाँटेर जानु पर्थ्यो कि कस्तो थियो त्यो वातावरण, पारिवारिक माहौल चाहिँ कस्तो थियो तपाईँको?
अब यसमा चाहिँ हामीहरू सब मिडल क्लास फ्यामिलीकै छौँ होइन। अनि मेरो दाईहरू क्रिकेट खेल्ने, अनि त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति सपोर्ट थियो दाईहरूतिरदेखि होइन। अनि अब स्कुल गएन भने अब गाली त खाइन्थ्यो खाइन्थ्यो, त्यो चाहिँ हो होइन, यो पढ्ने भएन यस्तो उस्तो भनेर।
राइट,
अनि त्यही पनि अब जस त्यसरी नै भनौँ न सपोर्ट चाहिँ थियो, त्यस्तो नभएको होइन। अब मिडल क्लासमा सपोर्ट भनेर एकदम फुल्ली सपोर्ट पनि हुँदैन हेर्नु होइन, अहिलेसम्म पनि हुँदैन क्या त्यो सपोर्ट चाहिँ।
हुँदैन, राइट। अहिलेसम्म पनि तपाईँका आमा बुवाले क्रिकेटमा लाग्यो भनेर अहिले गर्व गर्नुहुन्छ कि अझै पनि अलिकति हिचकिचाहट छ त?
अहिले त एकदम भनौँ न अब उहाँहरू धेरै खुसी हुनुहुन्छ क्या मेरो लाइफदेखि, भनौँ दाईहरू सबै भनौँ फ्यामिली, मेरो वाइफ सबैजना चाहिँ एकदम खुसी हुनुहुन्छ क्या। उहाँहरूले नै मोटिभेट गर्नुहुन्छ मलाई कि खेल त राम्रो गर होइन, राम्रो गर्दैछस् अझ राम्रो गर, बरु ढिलो उठ्यो भने छिटो उठ भन्नुहुन्छ, रनिङ गर्न जा यस्तो भन्नुहुन्छ होइन। अनि प्लेयर मान्छेले यस्तो यस्तो गर्नुपर्छ भनेर धेरै धेरै सपोर्ट छ, धेरै माया छ सबैको।
क्रिकेट खेल जीवनमा सबैका, तपाईँका सबै समकक्षी प्लेयर्सहरूका यस्ता क्षणहरू थिए जहाँ उहाँहरू चाहिँ क्रिकेटै म अब छोड्छु भन्ने विचारमा थिए। पारस खड्काको जीवनमा पनि त्यो क्षण थियो जब उहाँ क्रिकेट क्विट गरेर अस्ट्रेलिया जाने प्लानिङमा हुनुहुन्थ्यो। शरद भेषवाकरको पनि त्यो क्षण थियो भनेर बताउनु भयो मलाई। तपाईँको त्यस्तो कुनै क्षण थियो जहाँ तपाईँले चाहिँ ल म अब क्रिकेट छोडिदिन्छु, के पनि छैन रहेछ, के पनि हुँदैन रहेछ क्रिकेटमा लागेर भन्नु भएको?
हजुरको एकचोटि चाहिँ त्यस्तो क्षण आएको थियो तपाईँको, यही अन्डर 19 खेलिसकेपछिको केस हो, 2007तिर। कस्तो हुनाले गेम पनि नहुने होइन, अनि अब भनौँ सपोर्ट पनि नै कि कतैदेखि, अनि लगभग पढाइ पनि एजुकेसन पनि त्यति राम्ररी गर्न सकिएन यो गेमले गर्दाखेरि होइन। अनि हजुरको त्यस्तो क्षण आएको थियो कि होइन अब चाहिँ केही सोच्नुपर्छ आमा बुवाको लागि होइन भन्ने त्यस्तो क्षण आएको थियो, नआएको होइन। तर त्यसपछि फेरि के भयो कि अचानक एउटा गेम भइदिन्थ्यो होइन, त्यही सोचिरहेको बेलामा गेम भइदिन्थ्यो होइन। अनि त्यो गेम छोड्न मन लाग्थेन कुनै किन, त्यो प्लेयर जुन पनि प्लेयर होस् होइन, मलाई लाग्छ यो जुन फिलिङ्स मलाई आउँछ त्यही हुन्छ होला कि। तपाईँ गेम खेल्नुहुन्छ भनेपछि सानैदेखि अनि त्यो कुनै पनि गेम होस् कि छोड्न मन लाग्दैन कि यो खेलिहाल्छु म भन्ने हुन्छ। त्यस्तो क्षणहरू आएको थियो होइन। र त्यही बिचमा जस्तो माइन्ड चाहिँ डाइभर्ट भएको बेलामा त्यो क्षण आएको थियो। अनि त्यति बेला चाहिँ ठ्याक्कै एउटा गेम परिदियो, अनि त्यो गेमले पुरै होल सिनारियो चेन्ज गरिदियो कि अहिले
तपाईँको लागि मात्र होइन, तपाईँका सबै अरू प्लेयर्सहरूका लागि पनि सिनारियो चेन्ज गर्थ्यो।
सबै। हजुर,
त्यस पश्चात खुसीको इतिहास भन्नु पर्ला, सुनौलो इतिहास नेपाली क्रिकेटको लागि तपाईँहरू सबैजनाले रच्नुभयो। बसन्तजी, मलाई यो बताउनुहोस् तपाईँ कि क्रिकेट फिल्डमा नआउँदाखेरि हुन त तपाईँ र म बाहिर पनि मित्र नै हौँ, हामी बस्छौँ, गफगाफ गर्छौँ, रमाइलो गर्छौँ, तर क्रिकेट नचल्दाखेरि चाहिँ बसन्त रेग्मीको जीवनमा के चलिरहेको हुन्छ भन्ने फ्यान्सहरू सबैको कौतूहलता होला। के गर्नुहुन्छ तपाईँ क्रिकेट नचल्दाखेरि?
हो भन्नुपर्दाखेरि अहिले चाहिँ फिलहाल होइन फ्यामिलीलाई धेरै टाइम दिन्छु, आमा बुवा वाइफ होइन।
2015 सालमा विवाह पश्चात तपाईँ र मेरो भेटै पनि बाहिर भएको छैन बेलुका, होइन? नत्र हामी यो कन्सिस्टेन्टली मिटिङ हुन्छ नि, 10-11 वर्षसम्म बस्थ्यौँ हामीसँगै, तर विवाह पश्चात चाहिँ त्यस्तो मौका जुरेको छैन।
हजुर हजुर, मतलब अहिले चाहिँ कस्तो भने अलिकति व्यस्त लाइफ छ, त्यही पनि साथीभाइहरूको लागि टाइम निक्लिन्छ, रमाइलो पनि गर्नुपर्छ। ल रमाइलो गरेन भने अब भनौँ न लाइफमा केही हुँदैन क्या, अनि माइन्ड भनौँ ब्लक्ड हुन्छ क्या। लाइफमा रमाइलो चाहिन्छ जहिले पनि गर्नुपर्छ होइन। पहिला अब धेरै गरिन्थ्यो भने अब चाहिँ अलिकति कम गरिन्छ, तर सही टाइममा गरिन्छ।
नेपाली क्रिकेट प्लेयर्सहरूको यो एक समय यस्तो थियो जहाँ हामी भर्खर डिस्कस गऱ्यौँ, भविष्य सुनिश्चित थिएन, होइन? आज आएर चाहिँ नेपाली क्रिकेटर्सहरू जो जो छन्, जसले आफ्नो जिन्दगी यो पेसामा लगाएका छन्, उहाँहरूको भविष्य सुनिश्चित छ, आर्थिक अवस्था सबल छ र साथसाथै चाहिँ उहाँहरूलाई चाहिने पुग्ने चाहिँ यही क्षेत्रबाट उठ्छ भनेर भन्न मिल्छ?
म चाहिँ यो भन्दिनँ हेर्नु होइन, किन भनेपछि पहिला जुन थियो नि त्योभन्दा अलिकति चेन्ज के भएछ भन्दाखेरि जो टिममा पर्ने प्लेयरहरू छन् होइन, जो अब भनौँ रेगुलर टिममा खेलिरहेछन् उनीहरूलाई चाहिँ अलिअलि पैसा आउँछ होइन। त्यो बाहेकको जुन पछाडिको प्लेयरहरू छन् उनीहरूको लागि केही छैन। भनौँ न उनीहरूले आउने बाटो पनि हुँदैन, केही पनि हुँदैन। टिममा गयो भने चाहिँ पैसा हुन्छ होइन। र अहिले चाहिँ जे होस् हाम्रो भनौँ न एसोसिएसन खुलेछ, प्लेयर एसोसिएसन।
अस्ति भर्खर मात्र तपाईँहरूको यो एसोसिएसन खुल्यो, राइट?
हजुर हजुर। उहाँहरूको सोच हाम्रो सोच भनौँ न के छ भन्दा हामी त सदस्य होइन, सदस्य पनि त्यो मतलब मेम्बर बाहेकको सदस्य के जुन त्यस्तो
राइट, तपाईँहरू पनि हुनुहुन्छ त्यो एसोसिएसनको भित्र चाहिँ, तर अफकोर्स बोर्डमा एज अ मेम्बर चाहिँ तपाईँहरू हुनुहुन्न, राइट?
एज अ मेम्बर होइन। अनि हजुर, ज्ञानेन्द्र सदस्यमा हुनुहुन्छ।
ज्ञानेन्द्र चाहिँ हुनुहुन्छ त्यसमा, राइट?
अनि उहाँहरूको सोच हाम्रो सोच चाहिँ के भन्दाखेरि त्यो एसोसिएसनले चाहिँ अब भविष्यमा अब जुन भनौँ न हाम्रो सिनियर प्लेयरलाई जुन कुराहरू पाउनु भएन र अहिले खेलिराखेको प्रेजेन्टको प्लेयरहरूले चाहिँ अब के छ होइन, उहाँहरूको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ या जुनियरहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, अब भनौँ बाहिर क्रिकेट खेल्न पठाएर होस् या भनौँ कि अब रिटायरमेन्ट लिने बेलामा उहाँहरूलाई सपोर्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू लिएर अगाडि बढ्नुभएको छैन। उहाँ भनौँ उहाँ सबैको लगायत हाम्रो सोच चाहिँ त्यसरी गएको र त्यसले चाहिँ धेरै फाइदा हुन्छ जस्तो लाग्छ र भइ पनि रहेछ। अहिले प्लेयरहरू सायद बाहिर पनि जाँदैछन् एक दुईजना होइन, अस्ट्रेलिया, क्यानाडा अनि युके पनि जाँदैछन् होइन सायद।
वा यो चाहिँ कस्तो यो डोमेस्टिक सिजनै खेल्नको लागि कि is that just for a टुर्नामेन्टको लागि मात्रै हो कि कपल अफ म्याचेस हो कि?
मलाई सायद यो अलिकति म यसमा चाहिँ क्लियर छैन होइन।
राइट, अस्ति भर्खर सन्दीप जानुभएको थियो माइकल क्लार्कसँग खेल्नको लागि हङकङमा, राइट?
हजुर
उहाँ त्यहाँ पनि उहाँले उत्कृष्ट प्रदर्शन गर्नुभयो।
एकदमै
सो यस्ता अपर्च्युनिटिजहरू चाहिँ जुन तपाईँहरूले पनि अलिअलि पाउनुभयो, पारसान पुग्नु भएको थियो युके खेल्नको लागि, राइट?
हजुर
तर त्यसलाई चाहिँ नियमित रूपमा दिने प्रयास चाहिँ यो अर्गनाइजेसनबाट हुँदैछ त्यसमा।
हजुर त्यो चाहिँ हुँदैछ होइन। अनि र प्लेयरहरूको भनौँ न भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ त भन्ने कुराहरूलाई लिएर पनि उहाँहरू अगाडि बढ्नुभएको छ र त्यो भनेको हामी सम्पूर्ण क्रिकेटरहरूको लागि धेरै फाइदाको कुरा हो। र मैले अघि भने कि सुनिश्चित किन छैन भन्दाखेरि त्यो माहौलै सिर्जना भएको छैन क्या, त्यो क्रिकेट सङ्घदेखि नै त्यो माहौल सिर्जना हुँदै आउने हो क्या। र क्रिकेट सङ्घले नै भनौँ न त्यो गराइदिनुपर्छ, चाहे जे होस् कि कर्पोरेट सेक्टरदेखि होस् भनौँ, अहिले कर्पोरेट सेक्टरदेखि पनि भनौँ हेल्पहरू आउन लाग्छ अहिले।
राइट, कर्पोरेट सेक्टरमा जस्तै रुस्लानले नै रुस्लान क्रिकेट भनेर आफ्नो एन्टायर बडी नै सुरु गरेको छ। अस्ति भर्खर रुस्लानको पहिलो T20 cup organise भयो जसमा तपाईँ पनि खेलिरहनु भएको थियो पुलिसको टिमबाट, राइट?
हजुर
सो कर्पोरेट लेभलबाट चाहिँ अलिअलि कदा कदा चाहिँ रुस्लान जस्ता कर्पोरेट सेक्टर्स, कर्पोरेट हाउसेस, ठुला कर्पोरेट हाउसेसबाट चाहिँ क्रिकेटलाई प्रेम र सहयोग चाहिँ प्रदान भइरहेछ त्यसमा।
हजुर एकदम भएछ। जस्तो अब भनौँ न मै भनौँ अब मलाई चाहिँ अब रोसलानले ब्रान्ड एम्बेसडर गराउनु भएको छ, सुशील दाई उहाँ जतिको धेरै राम्रो मान्छे मैले चाहिँ भेटाएँ होइन, एकदम माया गर्नुहुन्छ क्रिकेटलाई, क्रिकेट प्लेयरलाई।
राइट, एकदम माया गर्नुहुन्छ क्रिकेटलाई।
अनि हाम्रो हजुरको भोला विक्रम थापाजी हुनुहुन्छ होइन, president group of company, जहाँले चाहिँ मलाई चाहिँ अब भनौँ 2 वर्षको लागि अब ब्रान्ड एम्बेसडर जस्तो बनाएर होइन, कर्मचारी जस्तो बनाएर चाहिँ अब सेलेरी दिइराख्नु भएको छ होइन।
Travels, right right, wow,
अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। लगायत जोरा जो उहाँहरूकै थ्रुबाट चाहिँ म president, हजुर उहाँहरूकै थ्रुबाट चाहिँ म भनौँ न अब प्रेसिडेन्ट ग्रुप अफ कम्पनीमा आएँ होइन, उहाँलाई पनि आमिरलाई पनि धन्यवाद दिन चाहन्छु।
Jora sports management,
त्यस्तै गरी हरेक अब भनौँ न म मात्र भन्दिनँ, मभन्दा जो पनि पछाडिको प्लेयरहरू छन् जसले चाहिँ यो मौका पाउँदैनन् उनीहरूको लागि पनि यो बाटो खोल्ने प्रयास चाहिँ यो अहिलेको हाम्रो एसोसिएसनले गर्ने प्रयास चाहिँ गर्दैछ क्या। त्यसमा चाहिँ भनौँ न अब खुसीको कुरा छ प्लेयरहरूको लागि कि केही हुने छ।
र कर्पोरेट सेक्टरदेखि पनि भनौँ न कि चारैतिरदेखि अब प्लेयरलाई सपोर्ट भयो भने चाहिँ उनीहरू डेफिनेटली खुलेर धेरै राम्रो गर्न सक्छन् क्या लाइफमा।
Welcome back to Huawei Namaste TV show. We're in conversation with one of the most talented players in the Nepali cricket team, Mr. Basant Regmi, and now it is time for the Moment of Truth segment. This is the Moment of Truth segment. 15वटा question छ मसँग तपाईँको लागि। त्यो क्वेसन्स चाहिँ तपाईँले छिटो र सटिक जवाफ चाहिँ त्यसको फर्काइदिनुहुन्छ हामीलाई भन्ने अपेक्षा छ।
हजुर, छिटै भन्नुपर्ने हो र?
प्रयास हामी सबैको। यदि क्रिकेटर नभइदिएको भए के हुनुहुन्थ्यो होला?
सायद फुटबलर।
तर स्पोर्ट्स चाहिँ हो,
स्पोर्ट्स चाहिँ हो।
क्रिकेटिङ करियरको सबभन्दा खुसीको क्षण यहाँको?
म फर्स्ट टाइम जब भनौँ न वर्ल्ड कप क्वालिफाई गऱ्यौँ नि, त्यो सबैभन्दा खुसीको क्षण त्यो थियो। र त्योभन्दा अगाडि मैले जुन डेब्यू म्याच खेलेको थिएँ नेपालको लागि थियो।
सबैभन्दा दुखी हुनु परेको क्षण चाहिँ?
भनौँ यो जुन अस्ति क्वालिफाई हुन सकेन हामी T20, जबकि हामी सबैमा चाहिँ त्यो ट्यालेन्ट थियो होइन, अनि त्यो हुँदा हुँदा पनि हामी क्वालिफाई गर्न सकेनौँ, रन बनाउन नसकेर। त्यो चाहिँ भनौँ एकदमै दुःख लाग्दो क्षण थियो।
पारस खड्का आउनुभएको थियो यहाँ, मैले उहाँलाई एउटा क्वेसन सोधेको थिएँ, नेपाली क्रिकेट टिममा सबभन्दा मिठो गाउने व्यक्ति चाहिँ को भन्दाखेरि उहाँले बसन्त रेग्मी भन्नुभयो। तपाईँको आवाजको साथ हामीले पनि पाएका छौँ विभिन्न समारोहहरूमा। आज यो कार्यक्रममा दुई चार शब्द गाइदिनुहोस् न त हाम्रो लागि।
कोसिस गर्छु तर त्यति राम्रो सिङ्गर त होइन।
Please please.
कुन गीत गाउने?
तपाईँको फेभरेट गीत मलाई थाहा भए त चरी उड्यो बादल छुनलाई हो, तर हाम्रा अभिन्न मित्र हेमन्त राणा जो चाहिँ किन किन अमेरिकामै बस्न रुचाउनुहुन्छ आजकल चाहिँ धेरैभन्दा धेरै समय, उहाँकै किन गीत गाउनु मन छ भने गाइदिनुहोस्, तपाईँको इच्छा बसन्त।
होइन, हेमन्त चाहिँ आउँछन् होला, उसीसँग गाना गाउन लगाउने हो कि बरु।
Sure sure,
ल कोसिस गर्छु होइन।
please.
चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। Thank you.
Wow, कोसिस भएन तपाईँले, I think you nailed it. International क्रिकेटमा सबैभन्दा मनपर्ने क्रिकेटर तपाईँलाई?
Gilchrist.
Adam Gilchrist.
हजुर।
वाउ। नेपाली क्रिकेटको सबैभन्दा ठुलो प्रब्लम?
यसमा चाहिँ भन्नुपर्दाखेरि यही अहिले जुन चलिरहेछ controversy,
Cricket association of Nepal हो त्यसमा सबैभन्दा ठुलो प्रब्लम नेपाली क्रिकेटको।
अहिले चाहिँ त्यही भइरहेछ।
पाँचजना व्यक्तिको नाम बताउँछु म तपाईँलाई, यदि उहाँहरू क्रिकेटर नभइदिएको भए के चाहिँ हुनुहुन्थ्यो होला? पारस खड्का,
सो राम्रो लिडर।
पोलिटिक्स। ज्ञानेन्द्र मल्ल,
यसमा चाहिँ अब के हुनुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ गुड पर्सन हुनुहुन्छ होइन। अब
कहाँ देख्नुहुन्छ तपाईँ? सिइओ भएको देख्नुहुन्छ कुनै कम्पनीको त्यस्तो खालको पोजिसन हो कि क्रिकेटलाई नै
जस अब म्यानेजमेन्ट चाहिँ राम्रो गर्नुहुन्छ होला।
म्यानेजमेन्ट गरेर बस्नुहुन्थ्यो? शक्ति गौचन
उहाँ चाहिँ अब कोच,
कोच हो। शरद भेषवाकर,
मोडल,
विनोद दास।
के भनौँ।
विनोद दासलाई मैले यो प्रश्न गर्दाखेरि उहाँले पनि मलाई, सरोज मैले सोचेँ यो तिमीले मलाई दुईचोटि भइसक्यो सोधेको, तर क्रिकेट बिना मेरो जिन्दगीमा केही हुनै सक्दैन भनेर जस्तो जवाफ दिनुभएको थियो। तपाईँ मान्नुहुन्छ त्यसलाई कि you think अरू केही पनि
हजुर, यसमा चाहिँ सबै प्लेयरको चाहिँ क्रिकेट बिना अब जिन्दगी हुनै सक्दैन होइन।
हुनै सक्दैन? राइट। तर सम्भवतः विनोद दास चाहिँ क्रिकेट एसोसिएसनका पदाधिकारी हुनुहुन्थ्यो कि है?
क्रिकेट एसोसिएसनको पदाधिकारी
नेपाली क्रिकेटको सबैभन्दा सुपरस्टिसियस प्लेयर, एकदम धर्मकर्ममा विश्वास गर्ने यताउता,
सबै छन्, सबैमा अब दुईजना म र शक्ति।
तपाईँ र शक्ति हो।
हजुर,
नेपाली क्रिकेट टिमको पार्टी फ्रिक चाहिँ, एकदम पार्टीहरू जानुपर्ने, एकदम बाहिर जानुपर्ने खालको को? तपाईँ नै हो बसन्त है।
नेपाली क्रिकेट टिमको सबैभन्दा साई प्लेयर, कम बोल्ने, चुपचाप बस्ने?
विनोद भण्डारी।
विनोद भण्डारी। वेल, नेपाली क्रिकेट टिमको सपिङ फ्रिक, बाहिर गएपछि पुरा सपिङमै व्यस्त रहने हुन्छ नि?
पृथु बास्कोटा।
पृथु बास्कोटा हो। नेपाली क्रिकेट टिमको best dancer?
Sompal.
Sompal Kami? Really? Wow. Next time हुन्छ नि I meet Sompal, I'm gonna ask him to teach me some of his moves. खेल जीवन पछिको प्लान्स यहाँको?
अब गेम सिधाएपछि अलिकति आफ्नो एउटा लेभलमा पुगेपछि चाहिँ म अब भनौँ न एउटा एकाडेमी चलाउने सोच छ।
पहिला पनि तपाईँले चलाउनु भएको थियो पार्टनरसिपमा साथीहरूसँग, राइट?
होइन, मैले चलाएको थिइनँ, मैले चाहिँ सिकाउने चाहिँ गर्थेँ होइन।
सिकाउन चाहिँ जान्नुहुन्छ, राइट?
अब भनौँ स्कुलमा सिकाउँथेँ, अनि आमिर अख्तरको एकाडेमी पनि थियो साङ्ग्रिला, त्यति बेला पनि सिकाउँथेँ होइन।
Shangri-La, right.
र त्यही प्लान छ, क्रिकेटमा केही दिन सकूँ राम्रो, कि मैले गर्दाखेरि केही प्लेयरहरू निक्लोस् या पछि गएर मलाई चाहिँ अरू गर्व गर्ने बाटो मिलोस्।
Well, ladies and gentlemen, the simple yet so beautiful Mr. Basant Regmi with all of his answers. With that, we've come to the end of the moment of truth. All right, Basant, moment of truth सक्यो हाम्रो। अब हामी we go back to our normal conversations. एउटा विषय हुन्छ नि, हुन त हामी नेपाली क्रिकेट फ्यान्सहरूले नेपाली क्रिकेट टिमको पर्फर्मेन्स असेस गर्नुपर्ने हो, खास जित र हारसँग हामीलाई सम्बन्ध नहुनुपर्ने हो। तर कता कता मनमा चाहिँ के लाग्छ भन्दाखेरि अफगानिस्तान एउटा टिमको इक्जाम्पल लियौँ हामी। 2014मा हामीले पहिलो गेम अफगानिस्तानको विरुद्ध खेलेका थियौँ वर्ल्ड कपमा, र तपाईँहरूले त्यस वेल थर्ड गेम अफगानिस्तान विरुद्ध खेलेका थियौँ, फर्स्ट गेम हङकङ विरुद्ध खेलेका थियौँ जहाँ तपाईँले 4 for 16 लिनुभयो, र हामीले अफगानिस्तानलाई पनि पराजित गरेका थियौँ, राइट?
हजुर हजुर,
र त्यो बेला यस्तो एउटा क्षण थियो कि हामी अलमोस्ट क्वालिफाई हुने सम्भावना हुने बाटो पनि प्रशस्त मात्रामा खुलेको थियो। हङकङले बङ्गलादेशलाई एउटा टफ टाइम दिइरहेको थियो पिचमा, कता कता ल पुगेला कि पुगेला कि भन्ने पनि थियो। I'm sure तपाईँहरूलाई पनि त्यस्तै फिलिङ्स थियो होला। तर अफगानिस्तान टिम त्यस पश्चात कहाँ पुग्यो हामी एकपटक हेरौँ। लास्ट इयर 2015को 50-50 वर्ल्ड कपमा पाकिस्तानलाई हराउनु भयो उहाँहरूले। 2016को T20 world कपमा
वेस्ट इन्डिज
वेस्ट इन्डिजलाई, वेस्ट इन्डिज जो चाहिँ च्याम्पियन्स बन्न पुग्नुभयो, त्यो पुरा टुर्नामेन्टमा एउटा पनि म्याच हार्नु भएन उहाँहरू, एक्सेप्ट फर विथ अफगानिस्तान। र अफगानिस्तानलाई 2014मा हामीले पराजित गरेका थियौँ।
पराजित।
नेपालको लागि अब भविष्य के त? हामी त्यसरी नै अफगानिस्तानले 2014देखि 2015-16सम्म आइपुग्दाखेरि जति ठुलो फड्को मार्न सक्यो, त्यो अब आउने दिनहरूमा नेपाली क्रिकेटले पनि मार्न सक्ला?
अवश्य पनि सक्ला होइन, सक्छ, सक्ला मात्र भन्दिनँ म। सक्ला भनेपछि त्यो भनौँ न धेरै सोचमा परे जस्तो हुन्छ होइन।
राइट, विश्वास छ तपाईँलाई?
सक्छ, विश्वास छ र यसको लागि मेहनत पनि चाहिन्छ होइन। अब प्लेयरहरूको मात्र मेहनत होइन कि पुरै होल टिमको, क्रिकेटको होल टिमको मेहनत चाहिन्छ कि कसरी अब हामी अगाडि जान सक्छौँ त। अफगानिस्तान पुग्यो भनेपछि हामीसँगै खेल्थ्यो भनेपछि हामी तिनीहरूभन्दा कम त छैनौँ नि त होइन। त्यो हुनाले चाहिँ हामी अवश्य पनि पुगिन्छ। केही न केही अब भनौँ न अप्ठ्याराहरू छन्, जुन अप्ठ्याराहरू सायद मैले पनि देखेको छैन होला कि त्यही कारणले चाहिँ अगाडि नपुग्न सकेको हो कि,
ठ्याक्कै ठम्याउने ठाउँ चाहिँ छैन।
ठम्याउने ठाउँ चाहिँ छैन होइन। र त्यो अप्ठ्यारोहरूलाई अब भनौँ न पछाड्दै गयो भने चाहिँ हामी अवश्य पनि पुग्छौँ, नपुग्ने भन्ने कुनै चान्स छैन होइन। र भनौँ न अब र अघि नैको कुरामा म उ गर्छु, हङकङसँग चाहिँ मैले खास 3 विकेट लिएको होइन, 3।
3 wickets over.
अनि हङकङ पनि अगाडि बढ्यो, हामीसँगै खेल्छ, हामीले पनि हराइरहेको छौँ हङकङलाई होइन। र अहिलेको चोटि पनि क्वालिफाई गर्यो होइन, जुन त्यति बेला चाहिँ हामीले हराएको उनीहरूलाई एकदम नराम्रो तालले नै हराएको थियौँ होइन। भनौँ न अब हामीले पनि अब के गर्न सकिन्छ त, कसरी अगाडि बढाउने त भन्दाखेरि अघि नै मैले योभन्दा पछिल्लो कुराहरूमा पनि भनिसकेको थिएँ होइन कि अब सबै सिस्टमेटिक तरिकाले मिलाएर अब भनौँ अब प्लेयरहरूलाई पनि मोटिभेट हुने आधारहरू दिएर र भनौँ अब प्लेयरको गेम कसरी इन्क्रिज गर्न सकिन्छ त, र प्लेयरको मेन्टली कसरी स्ट्रङ बनाउन सकिन्छ त्यो कुरामा धेरै फोकस राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने चाहिँ जुन पनि प्लेयर मेन्टली एकदम स्ट्रङ हुन्छ, जुन पनि मान्छे भनौँ मेन्टली स्ट्रङ हुन्छ, त्यसले चाहिँ नै भनौँ स्किल चाहिन्छ तर मेन्टली पनि स्ट्रङ हुन सिक्नपर्छ जस्तो मलाई लाग्छ।
नेपाली क्रिकेट टिमको एउटा पिलर, सक्सेसको एउटा पिलर आधार भनेको तपाईँ सबै प्लेयर्सहरूले जहिले पनि बताउनुहुन्छ हामीलाई कि कोच पुबुदु दसनायके पनि थिए। उहाँले मोटिभेट गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, टेक्निकल एस्पेक्ट सुधार्नमा मद्दत गर्नुहुन्थ्यो, तर मेन चाहिँ मोटिभेसन थियो उहाँको, जुन नेपाली क्रिकेट टिमलाई खाँचो थियो त्यसले एउटा उचाइमा पुर्यायो। अब अहिले अफगानिस्तान टिमकै यदि हामी पर्फर्मेन्स हेर्छौँ भने पनि इन्जमाम उल हक जस्ता प्लेयर्सहरू उहाँहरूको कोचमा हुनुहुन्छ, होइन?
हजुर।
सो अब नेपाली क्रिकेट टिमको कोच चाहिँ को? अब नेपाली क्रिकेट टिमको कोच कस्तो हुनुपर्छ र कसबाट चाहिँ आशा राख्नुपर्छ हामीले? पुबुदु दसनायके फेरि फिर्ता हुँदाखेरि नेपाली क्रिकेटलाई अझ बेसी सहयोग फाइदा मिल्ने हो कि अरू कोही इन्टरनेसनली अक्लेम्ड सुपरस्टार्सलाई चाहिँ हामीले ल्याउन सक्नुपर्छ जस्तो लाग्छ मलाई?
अब हेर्नु, अब यसमा भन्नुपर्दाखेरि अहिले फिलहाल यति चाँडै चाहिँ अब पुबुदु सर चाहिँ नजानुपर्ने जस्तो मलाई लाग्छ। अझै 1-2 वर्ष चाहिँ हुनपर्ने जस्तो लाग्छ होइन। उहाँले धेरै कुरा अझ अरू पनि गर्न सक्नुहुन्थ्यो, जुन कुराले भनौँ न आज यहाँसम्म यति परिवर्तन ल्याएछ भनेपछि उहाँले जहिले पनि क्याम्पमा आउँदाखेरि नयाँ नयाँ कुराहरू चेन्ज ल्याउनुहुन्थ्यो कि अब त्यो भनौँ आइडियाजहरू, थिङ्किङ पार्टहरू हुन्छ नि, र को प्लेयरलाई कसरी मोटिभेट गर्नुपर्छ भन्ने कुराहरू सब कुराहरू थाहा थियो कि उहाँलाई। र त्यही हुनाले भन्छु उहाँ चाहिँ हुनुपर्ने थियो अझै 1-2 वर्ष, त्यसपछि चाहिँ चेन्ज आयो भने हुन्थ्यो। किन भनेपछि अहिले यति चाँडै चाहिँ चेन्ज नहुन पर्ने।
तपाईँहरूको जुन प्र्याक्टिस ट्रेनिङ चलिरहेको छ त्यसमा पुबुदु दसनायकेको अथवा त्यो लेभलको कोचको अभाव चाहिँ खड्किरहेको हो अहिले नेपाली क्रिकेट टिमलाई?
तर अभाव भन्दा पनि भनौँ नलेज, ज्ञान हुन्छ नि, उहाँले जसरी सेयर गर्नुहुन्थ्यो त्यो कुराहरू चाहिँ भनौँ कि अलिअलि खट्किन्छ, खट्किनलाई खट्किन्छ, नखट्किने होइन। र अहिले हजुरको अस्ति आउनुभयो पुबुदु सर, आउने बित्तिकै भनौँ धेरै जसो प्लेयर, सम्पूर्ण प्लेयर भनौँ न, सम्पूर्ण प्लेयरको चाहिँ अब अटोमेटिकली बुस्टअप भएको थियो कि त्यति बेला।
तर उहाँलाई केवल 2 हप्ताको टर्म मात्र दिएको थियो।
हजुर हजुर।
आइसिसीले अहिले नेपालको क्रिकेट माइक्रो म्यानेज गर्न खोजिरहेको अवस्था हो। उसले नै सबै सर्ट्स चाहिँ अब नेपाली क्रिकेटको म आफै कल गर्छु भन्ने किसिमको अप्रोच लिइरहेछ। यो अप्रोच हामी किन ठम्याउन सक्छौँ यही हो उसको अप्रोच भन्दाखेरि उसले अमेरिकासँग, युनाइटेड स्टेट्स अफ अमेरिकासँग नि उसको अप्रोच यस्तै थियो। इनफ्याक्ट एसोसिएट नेसन्स जहाँ चाहिँ क्रिकेट बोर्डमा अलिकति समस्या छ त्यहाँ चाहिँ आइसिसीले इन्टरभिन गर्छ। इन्टरनेसनल क्रिकेटको कुरा गर्दाखेरि सम्पूर्ण क्रिकेट बोर्ड्सहरूमा समस्या छन्। वेस्ट इन्डिजले वर्ल्ड कप T20 जित्यो, जिते पश्चातको इन्टरभ्यूमा सबै प्लेयर्सले आफ्नो आक्रोश आफ्नो वेस्ट इन्डिज क्रिकेट बोर्ड्सलाई पोखे। इन्डियाकै क्रिकेट बोर्ड हेर्छौँ भने पनि त्यहाँ थुप्रै थुप्रै करप्सनदेखि लिएर कन्सिस्टेन्सीसम्मका समस्याहरू छन्। पाकिस्तानको क्रिकेट बोर्ड त्यस्तै छ, श्रीलङ्काको cricket board one the most corrupt मानिन्छन्। सो नेपालको क्रिकेट बोर्ड जस्तो छ त्यो आफ्नो ठाउँमा छ, तर आइसिसीले नेपालको क्रिकेट माइक्रो म्यानेज गर्दाखेरि क्रिकेटको विकास हुन्छ तल्लो स्तरबाटै जस्तो लाग्छ कि तपाईँलाई? हामीलाई आफै चाहिँ त्यो रेस्पोन्सिबिलिटी दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ अब भनौँ हामी आफै गऱ्यो भने चाहिँ अब जिम्मेवारी आफै लिएर गऱ्यो भने धेरै बेस्ट हुन्छ जस्तो लाग्छ होइन। र आइसिसी भनेको यहाँ बसेर उहाँहरूले त गर्नुहुन्न नि त होइन।
Right
उहाँहरूले त अब के चाहियो भन्दाखेरि अब भनौँ यो चाहियो भने अनि त्यति कुरा मात्र त हो नि। अब यहीँको अब भनौँ हाम्रै क्रिकेट सङ्घ, नेपालको क्रिकेट सङ्घ भयो भने उहाँहरूले प्रस्ताव राख्नुहुन्छ, त्यही अनुसारको अब पैसाहरू आउँछ होइन। अनि प्लस उहाँहरूले नै अब भनौँ प्लेयरहरूको लागि अरू स्पोन्सरहरू पनि खोज्ने बाटो हुन्छ नि त Maximum, र त्यसले गर्दाखेरि क्रिकेट विकास हुने हो।
right.
त्यही हुनाले हामीहरू सबैले जिम्मेवारी लियो भने चाहिँ धेरै राम्रो हुन्छ क्रिकेट नेपालको।
वेल, जाँदा जाँदै Basant, what do you want to tell to all of our fans? Nepali cricket फ्यान्सका लाखौँ समर्थकहरू छन्, तपाईँहरूका लाखौँ समर्थकहरू छन्, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब म चाहिँ यही भन्न चाहन्छु होइन कि यसै गरी नै सधैँभरि माया गरिदिनु होला र क्रिकेटलाई, क्रिकेट प्लेयर्सलाई जहिले पनि सपोर्ट गरिदिनु। ग्राउन्डमा आएर हुन्छ या भनौँ हात हल्लाएर हुन्छ होइन, अब यसै गरी अब क्रिकेटको विकासको लागि हामीले मात्र होइन, तपाईँहरूले पनि केही गर्न सक्नुहुन्छ भने त्यसमा चाहिँ योगदान दिनुहोस् होइन, र यसै गरी माया गरिदिनुहोस् हामी सम्पूर्ण प्लेयरहरूलाई।
Well, there you go, ladies and gentlemen. Basant Regmi was here with us. र बसन्त, I think अन्तिममा तपाईँले राइटली भन्नुभयो कि एउटा पिलर अफकोर्स नेपाली क्रिकेटको सक्सेसको प्लेयर्सहरू हुन्। उहाँहरूको पर्फर्मेन्स बिना नेपाली क्रिकेट कहीँ पनि पुग्दैन थियो। त्यो अहिलेका प्लेयर्स मात्र होइन कि हामीले अघि कुरा गरिरहेको थियौँ, डिभिजन 2 हामी विनोद दासको कप्तानीमा खेल्दादेखिका त्यो बेलादेखि ले भएको प्लेटफर्म चाहिँ अहिले आएर डेलिभर गर्न सुरु भएको हो। त्यस पश्चात नेपाली क्रिकेट फ्यान्स, I think यी दुई खम्बाले गर्दा चाहिँ नेपाली क्रिकेट कहीँ पुगिरहेको छ र अहिले हालसालै कर्पोरेट सेक्टरको जुन इन्भल्भमेन्ट नेपाली क्रिकेटमा हुन थालेको छ, I think that is very very commendable. Thanks to Ruslan Cricket for letting us interview one of their ambassadors, not the Basant Regmi. I know him very well as a person, as a friend. मिडियामा अथवा इन्टरभ्युजमा आउनलाई खासै चाख राख्ने अथवा रुचाउने मान्छे चाहिँ उहाँ होइनन्। Thank you very much Basant, आफ्नो टाइम निकालेर आज आइदिनु भयो।
सुरजजी र नमस्ते टिभी सोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दुई चार शब्द मिठो तितो सुनिदिनु भयो होइन।
Thank you very much, Basant. Well, ladies and gentlemen, one of the most talented players of the Nepali cricket team, always there, always there for the Nepali cricket team. The crisis man was here. I'm sure you enjoyed the interview. To all our viewers watching us on TV, on YouTube, on any other mediums, thank you for joining us. Until next time, we're signing off. Have a great night. Bye-bye.